नमस्कार हजुर।
ल सरहरूलाई सहकारी सञ्जाल परिवार 64औं राष्ट्रिय सहकारी दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छ।
हजुरहरूलाई पनि शुभकामना छ।
अहिले यो 64औं राष्ट्रिय सहकारी दिवस मनाइरहँदा तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो लागिरहेछ?
विगतका वर्षहरूमा झैँ यसपालि पनि हामीले यो सहकारी दिवस मनाउने क्रममा हामीले यसपालिको जुन यो नारा छ, मर्यादित व्यवसाय र प्रविधियुक्त हिसाबले हामी अगाडि बढ्नको निम्ति नै विभिन्न कार्यक्रमहरू गरेर आफ्ना सेयर सदस्यहरूलाई, सङ्घ संस्थाहरूलाई सबैलाई एउटा चाहिँ राम्रो मेसेज जाओस् भनेर हामीले यो दिवस मनाइरहेका छौँ।
हजुर।
र विभिन्न कार्यक्रम मार्फत देशभरिका सबैले आफ्नो ठाउँमा सबैले आफ्नो कार्यक्रम गरेर एउटा जनचेतनाको लहर ल्याउनको लागि र सहकारी कर्मीहरूलाई एउटा सचेत र एउटा सुशासनयुक्त रूपमा संस्था चलाउनको निम्ति, अगाडि बढाउनको निम्ति नै यो कार्यक्रमहरू अगाडि बढिरहेको मैले महसुस गरेको छु।
हजुर। जस्तो राष्ट्रिय सहकारी महासङ्घले यस वर्ष पनि मर्यादित व्यवसाय र प्रविधिमा सहकारी भन्ने एउटा नारा तय गर्यो होइन। अब यो नारालाई व्यवहारमा तपाईँको चाहिँ सार्थक बनाउनलाई, यसलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि चाहिँ अब तपाईँ आफै पनि बागमती प्रदेश सहकारी सङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ होइन, अब तपाईँहरूले कस्तो पहल गर्नुहुन्छ?
अब हामीले अस्ति मात्रै तपाईँको यो हाम्रो प्रदेश सङ्घको बैठक बसेको थियो, यो सहकारी दिवस मनाउने र सहकारी दिवस मनाउनलाई के के कार्यहरू गर्ने भन्ने कुराहरू हामीले गरेका थियौँ।
हजुर।
ती सो बैठकबाट हामीले चाहिँ के निर्णय गऱ्यौँ भने विभिन्न बागमती भरिरहेका विभिन्न सङ्घ संस्थाहरूलाई हामीले सहकारी दिवस मनाउन पहल पनि गऱ्यौँ र सबैले आफ्नो ठाउँबाट सहकार दिवस मनाइरहेको पनि हामीले देखिरहेका छौँ।
हजुर। हजुर।
र यो जुन अहिले तय भएको छ यसपालिको नारा प्रविधियुक्त र व्यवसाय मर्यादित बनाउनु पर्नेछ।
हजुर।
यी कुराहरूलाई चाहिँ हामीले ध्यानमा राखेर सहकारी अभियानमा हिँड्ने सम्पूर्ण सहकारी कर्मीहरूले र सङ्घ संस्था चलाइरहेका सम्पूर्ण सदस्यहरूले यस वर्षको नारालाई मर्यादित रूपमा र प्रविधियुक्त एउटा सुशासनयुक्त रूपमा सङ्घ संस्था चलाउनको निम्ति सबैले आफ्नो ठाउँबाट पहल गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
हजुर। हजुर।
र सो विश्वासलाई निरन्तरता दिनको लागि पनि यस्ता कार्यक्रमहरूले धेरै प्रभावकारी भूमिका खेल्छ भन्ने मलाई लागेको छ।
कतिपय मान्छेले के भन्छन् भने नि, सहकारी दिवसमा चाहिँ सहकारी यो को प्रवर्धन गर्ने, यसलाई तपाईँको चाहिँ नि व्यवस्थित गर्ने भन्ने तपाईँको चाहिँ नि कुराकानी उठ्छ होइन। अनि सहकारी दिवस सकिएपछि चाहिँ फेरि यो कुराहरू त्यतिकै हराएर जान्छन् भन्ने कुरा गर्छन् होइन। के छ यसपटक चाहिँ यो सहकारी दिवस तपाईँहरूले मनाइरहँदा यसपटक चाहिँ विगतका कुराहरूलाई दोहोरिन नदिनलाई तपाईँहरूले के पहल गर्दै हुन्छ?
होइन, अब एक थरी मान्छेहरूले तपाईँको सहकारीको मर्म नबुझेर, सहकारीका सिद्धान्त नबुझेर र सहकारीको कसरी चलाउने भन्ने कुरालाई उहाँहरूले ध्यानमा दिन नसकेको कारणले गर्दा नै यी धेरै कुराहरू आउने गरेका हुन्।
हजुर। अह।
तर मलाई जहाँसम्म लाग्छ, हामीले विभिन्न वर्षहरूमा तपाईँको सहकारी दिवस मनाइरहँदा सहकारी दिवसले एउटा ठुलो प्रभाव पारेको छ।
अह। अह।
हामीले 65 लाखभन्दा बढी सेयर सदस्यहरू रहेको कुरा यहाँहरूलाई विदितै छ। ती सेयर सदस्यहरूलाई एउटा जनचेतनामूलक सुशासनयुक्त 78 लाखभन्दा अहिले सहभागी भएको हामीले त्यो पाएका छौँ र पछिल्लो अपडेट अनुसार 65 लाख भन्ने पनि आएको छ।
अहिले त 78 लाखभन्दा माथि होला। अहिले मान्छेहरू सहभागी भएको। ठिकै। हजुर। अँ।
सो सदस्यहरूलाई तपाईँको हामीले एउटा जनचेतनामूलक र सहकारी के हो र सहकारी कसरी चलाउनुपर्छ, सहकारी सञ्चालन सम्बन्धी विभिन्न शिक्षा तालिमका कुराहरू र यस्ता कार्यक्रमहरूले, सहकार दिवस जस्ता कार्यक्रमहरूले उहाँहरूमा चाहिँ एउटा चेतना फैलिएको मैले पाएको छु र सो कार्यक्रमहरूले गर्दा नै मान्छेहरूले बुझ्ने मौका पाएको पनि मैले महसुस गरेको छु।
हजुर। हजुर। अहिले हामीले 64औं राष्ट्रिय सहकारी दिवस मनाइरहँदा अब यहाँसम्म आइपुग्दा भनौँ न, बखान सहकारीबाट यहाँसम्म आइपुग्दाखेरि आज सहकारी तपाईँको चाहिँ नि मान्छेका निम्ति एउटा अपरिहार्य एउटा तपाईँको चाहिँ नि साधन भनौँ अथवा साध्य भनौँ अथवा होइन जे भनौँ, यो आज अपरिहार्य नै बन्दै गएको छ होइन। र अहिलेसम्मको सहकारीको गतिविधि हेर्दा चाहिँ अब सहकारी चाहिँ एउटा राष्ट्रिय पुँजी निर्माण गर्ने आधार पनि हो कि भन्ने जस्तो अहिले देखिँदैछ होइन। अब के छ, अब चाहिँ यो सहकारी दिवस मनाइरहँदा अबको सहकारी अभियानको बाटो कता हो जस्तो लाग्छ तपाईँलाई?
होइन, अब सहकारी अभियानको कुरा गर्नुपर्दा सहकारी अभियान 2013 सालपछि अहिलेसम्मको परिस्थितिसम्म आउँदा साँच्चीकै एउटा सहकारीले फर्को मारेको छ र सहकारीकै माध्यमबाट सुखी र समृद्ध नेपालको जुन परिकल्पना गरेर हामी अभियन्ताहरू लागेका छौँ, सो पुरा गर्नको निम्ति हामीले साँच्चीकै चाहिने जतिको र मान्छेलाई, हाम्रो सेयर सदस्यहरूलाई बुझाउन सक्ने जतिको उहाँहरूलाई चाहिने तालिम शिक्षाका कुरादेखि लिएर सम्पूर्ण कुराहरूलाई अगाडि बढाएर हामीले अभियान मार्फत अगाडि बढ्नको निम्ति हामी तत्पर छौँ र अभियान मार्फत हामीले यो भएका चुनौतीहरूलाई पनि हामी चिर्दै हामी अगाडि बढ्ने चाहिँ हामी प्रयासरत छौँ।
अह। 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 हजुर। अब यो जुन सहकारी छ नि, अब संविधानमा राष्ट्रिय अर्थतन्त्रको तिनवटा खम्बामध्येको एउटा खम्बा सहकारी हो भनियो होइन। तर अहिले यसो हामीले सरसर्ती हेर्दा व्यवहारमा चाहिँ तपाईँको चाहिँ यो खम्बा चाहिँ अलिक कमजोर र यसलाई राज्यले पनि त्यति धेरै वास्ता गर्न नसकेको हो कि जस्तो हामीलाई चाहिँ यसो महसुस हुने गर्छ क्या कहिलेकाहीँ। यद्यपि त्यो हामीले राम्रो नबुझेर पनि हुनसक्छ होइन। के छ यो पिल्लरलाई चाहिँ, यो सहकारीलाई चाहिँ अरू दुई खम्बा जत्तिकै व्यवस्थित गर्नको लागि अझै त्योभन्दा नि मजबुत बनाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
नेपालको संविधानले तपाईँको राष्ट्रिय अर्थनीतिको तपाईँको तेस्रो खम्बा भनेर परिभाषित गरिसकेको यो जुन अहिलेको परिस्थिति छ, त्यो परिस्थिति अनुसार नै तपाईँको सहकारीले साँच्चीकै एउटा राष्ट्रिय पुँजी निर्माण गर्न सफल भएको छ।
हजुर हजुर।
राष्ट्रिय पुँजी निर्माण गरेर तपाईँको सहकारी मार्फत नै दूर दराजका तपाईँका मान्छेहरूलाई सेवा सुविधा दिएर अगाडि बढिरहेको कुरा यहाँलाई अवगत नै भएको कुरा भयो।
हजुर।
त्यसै कारणले गर्दा मलाई जहाँसम्म लाग्छ यी सम्पूर्ण कुराहरूलाई हामीले ध्यानमा राखेर सहकारी अभियानले यो राष्ट्रको अर्थतन्त्रको तेस्रो खम्बालाई एउटा मजबुत खम्बाको रूपमा अगाडि बढाउन सम्पूर्ण सहकारी कर्मीहरू एकजुट भएर अगाडि बढ्नेछौँ र यो सहकारी दिवसको उपलक्ष्यमा पनि हामी सम्पूर्ण सहकारी अभियन्ताहरूले यसलाई अगाडि बढाउनुको निम्ति हामी प्रतिबद्धता जाहेर गर्दै सहकारी दिवसहरू मनाइरहेको कुरा यहाँलाई अवगत गराउन चाहन्छु।
अन्तमा के भन्नु छ सर?
अन्तमा सम्पूर्ण यो 64औं राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा सम्पूर्ण देशभरि रहेका सम्पूर्ण सहकारी कर्मीहरूलाई हार्दिक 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 शुभकामना व्यक्त गर्दै मेरो बागमती प्रदेश, हाम्रो बागमती प्रदेश सहकारी सङ्घको तर्फबाट पनि सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सहकारीकै मार्फतबाट साँच्चीकै एउटा सुखी र समृद्ध नेपालको परिकल्पना हामीले जुन गरेका छौँ, त्यो सुखी र समृद्ध बनाउने अभियानमा हामी निरन्तर लागिरहनेछौँ र सम्पूर्ण सहकारी कर्मीहरू निरन्तर लागिरहन सकोस् भन्ने म यसै 64औं राष्ट्रिय सहकारी दिवसको अवसरमा सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद।